आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय पास्टर कीर्तिपुर विश्राम मण्डलीको हाम्रो पास्टर नारायण श्रेष्ठ हुनुहुन्छ, जसले चाहिँ नि पञ्चायतकालमा येशू प्रभुलाई विश्वास गर्नुभएको थियो। अनि उहाँले येशू प्रभुलाई विश्वास गरेपछि उहाँले त्यति बेलादेखि धेरै किसिमका दुःख कष्टहरू सहनुभयो, जेल नेल सहनुभयो अनि आफ्नो जीवनका धेरै वसन्तहरू उहाँले चाहिँ नि प्रभु येशूको सेवामा बिताउनु भएको छ। उहाँले आफ्नो लाइफमा धेरैभन्दा धेरै प्रचार गर्नुभएको छ, थुप्रै चर्चहरू चाहिँ उहाँले प्लान्टिङ गरिसक्नु भएको छ अनि प्रभुको सेवामा धेरै दशकहरू पार गर्नुभएको हाम्रो आदरणीय पास्टर सूर्यकुमार श्रेष्ठ मोसाज्यूबाट हामी चाहिँ नि केही कुराहरू सुन्न लागिरहेका छौँ। पास्टर बुबा, जय मसीह।
जय मसीह।
अनि हजुरले त पञ्चायतकालमा प्रभु येशूलाई विश्वास गर्नुभएको थियो, अनि त्यति बेला विश्वास गरेदेखि तपाईँले धेरै दुःख कष्ट सहनु भएको छ, धेरै चुनौतीहरूको सामना गर्नुभएको छ। तपाईँको जीवनको ती चुनौतीहरू मध्येबाट तपाईँको जीवनका केही अंशहरू छोटकरीमा हामीहरूको लागि बताइदिनुहोस् न।
सर्वप्रथम धन्यवाद तपाईँको जिज्ञासाको लागि। र मेरो अनुभव भन्नुपर्दाखेरि मैले कसरी येशू ख्रीष्टलाई विश्वास गरेँ भन्दाखेरि एउटा अनौठो चाखलाग्दो कुरो के छ भने, यस्तै मङ्सिर महिनाको 2031 साल मङ्सिर महिनाको त्यस्तै 29-30 गतेतिरको कुरा हो। अनि एकजना दिउँसो चाहिँ म घर बसिरहेको बेलामा एकजना अपरिचित मान्छे आउनुभयो र उहाँले चाहिँ नै भन्नुभयो, भाइ पानी खान पाउँछु भन्नुभयो। उहाँले पानी खान माग्नु भएपछि मैले पाउनुहुन्छ बस्नुहोस् भनेर भने, तर उहाँ चाहिँ बस्नु भएन, उभिएको उभि। मैले भित्रबाट पानी लिएर आएँ। अनि पानी लिएर आएपछि उहाँलाई दिन खोज्दाखेरि उहाँको हातमा एउटा पुस्तक थियो। अनि अङ्खोरा चाहिँ समात्न अप्ठ्यारो मान्नुभयो। अनि त्यो हातमा रहेको पुस्तक चाहिँ भुइँमा राख्नुभयो। अनि त्यो भुइँमा राखेको पुस्तक चाहिँ भुइँमा राख्नुभयो र त्यो मैले दिएको करुवा चाहिँ नि समातेर उहाँले मजाले पानी पिउनु भयो। र त्यो मजाले पानी पिइसकेपछि धन्यवाद भाइ, तपाईँले यो मिठो पानी पियाउनु भयो भन्नुभयो। अनि अङ्खोरा दिनुभयो र अङ्खोरा लिएर म अङ्खोरा राख्नलाई भित्र गएँ र भित्र जाँदाखेरि त्यो पुस्तक भुइँमा राखेको मित्रले त त्यो पुस्तक त्यहीँ भुइँमा छोडेर जानुभएछ। अनि म बाहिर आएर उहाँलाई खोज्दाखेरि मैले चारैतिर हेरेँ तर उहाँलाई देखिनँ। ओहो, यो पुस्तक छोडेर बिर्सेर गएछ, उसलाई त फिर्ता गर्नुपर्ने भनेर मैले धेरै परसम्म गएर खोजेँ, कहीँ भेटेन उहाँलाई। अनि नभेट्दाखेरि मलाई अचम्मै लाग्यो, यति छिटो त नहराउनु पर्ने, यति छिटो त कहीँ टाढा नपुग्नु पर्ने हो, कसरी हराउनु भयो भनेर मलाई अचम्मै लाग्यो। अनि त्यसपछि ल ठिकै छ, अब पछि आउँछ होला बुक खोज्नलाई, मैले राखिदिन्छु भनेर बुक चाहिँ नि राखिराखेको थिएँ। अनि मैले त्यो बुक हेरेको पनि छैन, पल्टाएको पनि छैन। बाहिर चाहिँ नि लेखेको थियो पवित्र बाइबल भन्ने, त्यो पवित्र बाइबल भन्ने लेखेको थियो। अनि त्यो पवित्र बाइबल भन्ने शब्द चाहिँ नि मैले पढेँ, तर भित्र पल्टाएर मैले केही पनि पढेन। अनि बाइबल भन्ने किताब मलाई त्यति बेला थाहा पनि छैन के किताब हो, कस्तो किताब हो। अनि त्यो किताब राखिराखेको झन्डै 2 महिनापछि एकजना दाइको घर खेतमा धान चुट्न जानलाई हामी मेला गयौँ र मेलामा जाँदाखेरि धान कुन्यो झिकेर धान झाँट्दै गऱ्यौँ र धान झाँटेर खाजा खाने बेलामा चाहिँ अलिकति आराम गर्ने समयमा अलिकति कुराहरू गर्ने मौका पाइयो। र त्यो साथीहरूलाई मैले एकजना साथीलाई, विशेष गरेर एकजना साथीलाई भने, ए साथी, एकजना अपरिचित मान्छे आउनुभएको थियो, उहाँले पानी खानुभयो र उहाँलाई चाहिँ नि पानी खान दिएपछि त्यो पुस्तक चाहिँ नि मेरो घरमा उसको हातमा भएको पुस्तक घरमै छोडेछ र ऊ चाहिँ नि भागेछ, मैले पछि खोज्दाखेरि उसलाई भेटिनँ भनेर यसरी भन्दाखेरि अनि त्यो साथीले भन्नुभयो, त्यो पुस्तक कस्तो छ त भनेर सोद्धाखेरि कालो कभरको ठुलो मोटो किताब छ अनि त्यसमा चाहिँ नि पवित्र बाइबल भनेर लेखेको छ भनेर मैले भने। अनि त्यो साथीले भन्नुभयो, ए त्यो बाइबल भन्ने किताब हो भनेर हो भने। भन्दाखेरि त मैले उसो भए त्यो बाइबल भन्ने किताब कसैलाई पनि नभन है, भनिस् भने तँलाई चाहिँ नि पक्राउँछ र तँ जेलमा जानुपर्छ भन्नुभयो। अनि यहाँ अहिले कुरा नगर्नु, कुरा नगर, यहाँ अरूले सुन्ला सुन्ला, कसैले सुन्यो भने यो ठुलो समस्या हुन्छ भन्नुभयो। अनि त्यसो भन्दा भन्दै अर्को साथीले पनि सुनिहाल्नु भएछ। हामी दुईजनाले नभन नभन कुरा नगर नगर भन्दा भन्दै पनि अर्को साथीले सुनिहाल्नु भएछ। अनि उहाँले भन्नुभयो, ए के अरे के अरे के पवित्र बाइबल धर्मशास्त्र के अरे पवित्र बाइबल भन्ने किताब छ अरे भने अँ भनेर भने। ल ल ल ल त्यो किताब तैँले कसले ल्याएको हो त्यसलाई नै फिर्ता गरिदिए भनेर भन्नुभयो। अनि त्यो मान्छे त मैले भेट्नै सकेको छैन, चिनेकै छैन, कहाँबाट दिनु, कसलाई फिर्ता गर्नु भन्दाखेरि उसो भए त्यो लगेर कि जलाइदिए कि चाहिँ नि तैँले चाहिँ जहाँ मन लाग्यो त्यहाँ फालिदिए, किनभने त्यो बाइबल भन्ने किताब पढेको सुन्यो भने जेल जान्छस्, अनि अर्को कुरा पढिरहेछ भने त पागल हुन्छस्, पागल हुन्छस् र त काम नलाग्ने मान्छे हुन्छस् भनेर मलाई अर्को साथीले झन् त्यसमा थपेर डर र त्रास दुवै दिनुभयो। ल हुन्छ, उसो भए म राख्दिनँ भनेर म साथीहरूलाई त्यो कुरा भने। त्यो भनेपछि उहाँहरूले नराख है नराख भनेर भन्नुभयो, हुन्छ हुन्छ भनेर भने। अनि त्यो दिनदेखि मलाई त्यो उहाँ साथीहरूको भनाइ सुन्दाखेरि धेरै एउटा चाख लागेर आयो। विशेष गरेर चाख किन लाग्यो भने पवित्र बाइबल भन्ने किताब पढ्यो भने जेल जान्छ रे, कानुन लाग्छ रे, अनि फेरि अर्को भन्छ पागल हुन्छ रे भन्ने सुन्ने बित्तिकै चाख लाग्यो। र चाख लागेपछि मैले त्यो दिनदेखि बाइबल पढ्न थालेँ। राति आएर थाकेको थिएँ र पनि थाकेको भए तापनि राति टुकी बालेर भए पनि त्यो बाइबल पढ्न थालेँ। र त्यो बाइबल पढ्दै जाँदाखेरि करिब मैले के अरे मत्तीको पुस्तक सिद्ध्याएँ र मर्कुस पनि झन्डै सिद्ध्याएँ। र मर्कुसको पुस्तक चाहिँ विशेष गरेर 16 अध्यायको 15, 16, 17 पदमा पुगेपछि मैले यस्तो अनुभव गरेँ, साथीले भनेको कुरा ठ्याक्कै उल्टो कुरो फेला पारेँ। साथीहरूले भन्दै हुनुहुन्थ्यो कि पढ्यो भने पागल हुन्छस् र पढिस् भने अरूले सुन्यो भने जेल जान्छस् भन्ने डर र त्रास दिनुभएको थियो। तर त्यो पदहरू मैले जब पढेँ, त्यो पढेपछि त्यो भनाइ ठ्याक्कै उल्टै पाएँ। जस्तै त्यहाँ चाहिँ नि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भन्ने जुन चाहिँ वाक्य राखिएको छ, चिन्हहरू हुनेछन्। अनि त्यो चिन्हहरू के के हुनेछन् भन्दाखेरि तिनीहरूले भूतहरू धपाउनेछन्, हैन, तिनीहरूले चाहिँ नि अनि अन्य भाषामा बोल्नेछन् र तिनीहरूले चाहिँ नि विषालु कुराहरू पिए तापनि हानि नोक्सान गर्ने छैन, अनि तिनीहरूले बिरामीहरूमाथि हात राख्यो भने पनि तिनीहरू निको हुनेछन् भन्ने शब्द चाहिँ नि पाएपछि मेरो लागि त्यो हाम्रो भनाइ छ कि गाउँघरमा ढुङ्गा खोज्दा देउता मिल्यो भन्छ नि, त्यस्तै मेरो जीवनमा त्यो वाक्यले काम गर्यो। किन भन्नु होला भने मेरो घर परिवारमा दुःख, कष्ट, रोगी, बिमारी, भूत प्रेत सबै समस्याले हामी चाहिँ नि एकदमै खतमै दुखित अवस्थामा थियौँ र त्यो बन्धनबाट कसरी छुटकारा पाइएला भन्ने कुराको उपाय खोज्दै जाँदा हामीले धेरै देवी देउता भाग्ने, पुज्ने, होइन, र धेरै धामी झाँक्री लाउने सबै कुरा गरेर पनि हामी थाकिसकेका थियौँ र हाम्रो सबै सम्पत्तिहरू त्यही धामी झाँक्री देवी देउता पुज्दा पुज्दा सकिसकेको थियो। त्यो अवस्थामा त्यो खण्डमा भएको वचनले मलाई छोयो र यी चिन्हहरू हुनेछन्। ती कुरासँग म डराइरहेको थिएँ, ती कुराहरूले गर्दा भागिरहेको थिएँ, तर त्यसको उपचार चाहिँ त्यहाँ त्यो खण्डमा मैले पाएँ र त्यो पाएपछि मैले यो कुरा रहेछ र पो मानिसहरूले यसो भन्दो रहेछ, म अरूले जेसुकै भनोस् जेसुकै गरोस्, तर यो वचनको भनाइ चाहिँ यदि सत्य हो भने म उहाँलाई विश्वास गर्छु। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन् भन्नुभएको छ, म उहाँलाई विश्वास गर्छु भनेर मैले अठोट गरेँ। अब त्यो विश्वास गर्छु भने तर मलाई सिकाउने बुझाउने कोही छैन त्यति बेला। वरिपरि क्रिस्चियन भन्ने शब्द नै मलाई थाहा छैन, अनि बाइबल पढ्नेहरू भन्ने सब कोही सुनेको पनि छैन। तर मैले कसैलाई पनि साथ नलिकनै, कसैले नसिकाइकनै व्यक्तिगत रूपमै आमाले पनि थाहा नपाउने गरेर, छिमेकीले पनि थाहा नपाउने गरेर पढ्दै थिएँ र पढे अनुसार मैले व्यक्तिगत रूपमै प्रभु येशूलाई अनि येशू तपाईँ को हुनुहुन्छ, तर मैले तपाईँलाई आज मेरो मनदेखि नै विश्वास गर्छु, किनभने तपाईँ नै मेरो उद्धारकर्ता, चङ्गाइकर्ता हुनुहुन्छ भन्ने कुरा यो खण्डबाट मैले थाहा पाएँ र त्यो थाहा पाएको कारणले मैले तपाईँलाई आजदेखि मैले मेरो प्रभु मान्छु भनेर कसैले सिकाएको होइन, बुझाएको नि होइन, यसो गर्नुपर्छ भनेको नि होइन, मैले आफै मनले नै स्वीकार गरेको, विश्वास गरेको हुँ। अनि यसरी विश्वास गरिरहेको अवस्थामा मैले कसैलाई पनि भनिरहेको थिएन, सुनाइरहेको थिएन। अनि त्यही पहिला पुस्तक छ भन्ने साथीलाई फेरि मैले अलिअलि कोट्याउन थालेँ। कोट्याउँदाखेरि उसले बिस्तारै धेरै पछि मलाई उहाँले बल्ल भन्नुभयो, म पनि येशूलाई विश्वास गर्छु। अनि साथीले नभन्नु भन्नु भएपछि मैले चाहिँ त्यो खासै अरूलाई कसैलाई पनि भनेको थिएन र हामी धेरै जान्न चाहन्थ्यौँ, तर हामी त्यो इच्छा पुरा गर्नलाई जानी नजानी बाइबल पढ्नलाई हामी दुईजना जङ्गल जान्थ्यौँ। जङ्गल कहिले एक जङ्गल जान्थ्यौँ, कहिले मकैबारी छिटो छिरेर मकैबारीमा लुकेर बाइबल पढ्थ्यौँ। तर धेरै जान्ने इच्छा हुँदा हुँदै हामीले पढ्नु बाहेक केही पनि गर्न जानी सकेको थिएन, सारा सहयोग लिन सकिरहेको थिएन। र अचानक फेरि त्यही पहिलाको प्रचारक आउनुभयो र प्रचारक आउनु भएर पहिला जस्तै पानी माग्नुभयो र पानी मागेर मैले उहाँलाई पानी खान दिएपछि उहाँले भन्नुभयो, भाइ तपाईँले मलाई चिन्नुहुन्छ भनेर सोध्नुभयो। अनि मैले त चिन्न सकिनँ भनेर भने। अनि उहाँले आफ्नो परिचय खोल्नुभयो। कसरी भने, पोहोर म यही महिनामा यही समयमा तपाईँकोमा आएर पानी पिएर गएँ र मैले तपाईँको घरमा चाहिँ नि आँगनमा चाहिँ नि बाइबल भन्ने पुस्तक छोडेको थिएँ नि भनेर भन्नुभयो। अनि त्यो बाइबल भन्ने पुस्तक छोडेको थिएँ भन्ने उहाँले शब्द निकालेपछि ए हो त भनेर मैले उहाँलाई हो हो मैले तपाईँलाई चिनेँ भनेर भने। अनि उहाँले भन्नुभयो, तपाईँलाई मैले भने तपाईँको बाइबल कि भन्ने किताब मैले तपाईँलाई फिर्ता गर्छु भनेर यता हेरेँ उता हेरेँ, तपाईँलाई नदेखेपछि मैले त्यो बाइबल राखिराखेको छु भनेर भन्दाखेरि अनि तपाईँले पढ्नुभयो त भन्नुभयो उहाँले। अनि अलिअलि पढेँ भनेर भने। त्यसपछि उहाँले भन्नुभयो, कहाँसम्म पढ्नुभयो र तपाईँले पढेको खण्डहरूबाट केही बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भनेर सोध्नुभयो। र चाहन्छौँ भनेर भने। अनि तपाईँसँग अरू कोही छ सिक्न चाहने भन्ने कुरा सोध्नुभयो। त्यो सोधेपछि चाहिँ नि मैले भने हो एकजना साथी छ भनेर भने। ल त्यो साथीलाई पनि बोलाउनु भन्नुभयो र मैले त्यो साथीलाई खोज्न गएर आएर हामी अब तिनजना भयौँ। तिनजनालाई अब बस्न पनि नि बस्ने ठाउँ र सिक्ने ठाउँको चाहिँ नि गोप्य ठाउँ चाहिन्छ भन्नुभयो। अनि गोप्य ठाउँ कहाँ जाने त भन्दा कि जङ्गल जानुपर्ने कि चाहिँ नि कुनै कुना कहीँ छ भने जाउँ भन्नुभयो। अनि कुना भनेको त अब घरमाथि तिनवटा भकारी छ, त्यो भकारीको बिचमा एउटा खाली ठाउँ छ, त्यो खाली ठाउँमा लुकेर हामी सिक्न सक्छौँ, सुनसानमा हामी सिक्न सक्छौँ भनेर भने मैले। ल हुन्छ त जाउँ त, हुन्छ त जाउँ भन्नुभयो। अनि उहाँले गएर हामीलाई माथि गएपछि हामीलाई सिकाउनु भयो, विशेष गरेर प्रार्थना कसरी गर्नुपर्छ, प्रभुको प्रार्थना भन्ने सिकाउनु भयो। र त्यो प्रार्थना गर्ने सिकेर सिकाउँदै सिकिसकेपछि उहाँले त्यो प्रार्थना हामीलाई दोहोऱ्याउनलाई आग्रह गर्नुभयो। र त्यो आग्रह गरेपछि आमा, अनि त्यति बेला आमा घरमा हुनुहुन्थेन। अनि त्यसपछि हामी तिनजना घुँडा टेकेर प्रार्थना गर्न खोजिरहेको थियौँ। र त्यो प्रार्थना गरेको त्यस्तै 2-3 मिनटपछि त आमा कहाँबाट अचम्म प्रकारले हामीले थाहै नपाउने गरेर लट्ठी लिएर आएर पछाडिपट्टिबाट हामीलाई भ्वाक भ्वाक हिर्काइदिनु भयो। अनि तिनजनालाई हिर्काउनु भएपछि त हामी भागा भाग भयौँ आमाले। अनि हामी भाग्दै गर्दाखेरि आमाले भन्नुभयो कि ए गाउँले हो, हेर मेरो छोरा त गाई खाने धर्म मानेछ, मुसलमान धर्म मानेछ, मेरो छोराले एकदमै ठुलो गल्ती गरिराखेको छ भन्दै कराउँदै गर्दाखेरि हामी भाग्दै थियौँ। अनि भाग्दै गर्दाखेरि म चाहिँ नि नवलपरासीको अरुण खोला भन्ने ठाउँमा पुगेछु। अनि एकजना साथी चाहिँ नि पोखरातिर पुग्नु भएछ, एकजना साथी त्यो प्रचारक चाहिँ दार्जिलिङतिर पुग्नु भएछ। अनि म चाहिँ अरुण खोलामा पुगेपछि अब शरीरमा भोक लागिहाल्छ, खानुपिनु खाँचो परिहाल्छ। अनि मलाई एकदमै खानेकुरा थिएन, पैसा थिएन र अरूको कसैको सहारा थिएन। नहुँदाखेरि मैले काम खोज्न थालेँ। काम खोज्दै गएको त अरुण खोलाको डिस्लरीमा यो स्याहारेको काम, रक्सी पार्ने, कहाँ कहाँ रक्सी पार्छ भन्ने कुरा स्याहारे गर्ने काम दिनुभयो। अनि त्यो स्याहारे गरेको बापत मलाई महिनाको 200 रुपियाँ दिन्छु भन्नुभयो। अनि त्यो 200 त धेरै ठुलो रकम हो त्यति बेला। अनि त्यो दिन्छु भन्दाखेरि म त एकदमै खुसी भएँ, काम नपाएको मान्छेलाई अनि त्यति ठुलो रकम दिन्छु भन्दाखेरि खुसीसँग म हुन्छ काम गर्छु भने। अनि उहाँले भोक लागेको छ होला, ल रोटी खानु, खाजा खानु भन्नुभयो। खाजा चिया रोटी खुवाउनु भयो। त्यसपछि ल तेरो काम चाहिँ नि भोलिदेखि यो हुनेछ, फल्ना फल्ना ठाउँमा गाउँमा जानु र रक्सी पारेको नपारेको चेक गर्नु, चेक गरेर आएपछि कहीँ भेट्यो भने आएर म हामीलाई खबर गर्नु, तैँले त्यहाँ केही पनि गर्नु पर्दैन, खबर मात्रै गर्नु भनेपछि मलाई त त्यति बेला पहिला सुन्दाखेरि त एकदमै सजिलो काम, धेरै रुपियाँ पाएको अनुभव भयो। अनि घुम्ने पनि घुमेरै 200 रुपियाँ पाउनु भनेको मेरो लागि ठुलो खुसीको कुरा जस्तो लाग्यो। अनि खुसीसँग भने मैले भोलिदेखि यो काम गर्छु भने। अनि भोलिपल्टदेखि मलाई त्यो रक्सी पारेको जासुस गर्नलाई पठाउनु भयो। पठाएपछि 3 दिनको दिनमा मैले चाहिँ नि रक्सी पारेको गाउँघरको रक्सी पार्ने बेच्ने गरेको एउटा घर भेटाएँ। अनि त्यो घर भेटाएको कुरा ल्याएर मैले डिस्लरीमा अफिसमा सुनाएँ। अनि सुनाउँदाखेरि त्यो दिनमा एकछिन पनि नबिसाइकन उहाँहरूले तुरुन्तै प्रहरीहरूको जत्था लिएर जानुभयो र त्यो घरलाई घेरा हालेर रक्सी पारेको सबै भाँडासाँडा मान्छे उठाएर लिएर आउनुभयो। अनि त्यति बेलासम्म मलाई त्यति त्यसको मतलब राखेको थिएन। फेरि अर्को काममा ठाउँमा गइयो। अर्को ठाउँमा जाँदाखेरि चाहिँ नि बालबच्चाहरू भएको, विधवा आमा भएको, अनि त्यो आइमाईले पनि रक्सी पारेर बेचेर अनि बालबच्चा पालिरहेको रहेछ। अनि त्यो ठाउँमा पनि मैले देखाइदिएँ। अनि त्यो आइमाईलाई पनि लिएर आयो, भाँडाकुँडा पनि लिएर आयो र बच्चाहरूलाई बिचली बनायो। अनि त्यो कुराले चाहिँ नि मलाई धेरै नै अशान्ति भयो फेरि, किनभने त्यो बच्चाहरू त्यही जीविका चलाएर पालिरहेको रहेछ। अनि ती अवस्थाको त्यो देख्दाखेरि पिट्ने, लछार लुछुर गर्ने, उसको भाँडाकुँडाहरू सबै काच्याकुची बनाएर उनीहरूले आफैले जफत गर्यो। अनि त्यसपछि उनीहरूलाई यातना दिएर राख्यो, कति 3 दिनसम्म उनीहरूलाई यातना दिएर राख्यो। अनि यो कुराहरू देखेपछि मलाई फेरि बेचैन भयो। मैले जम्मा त्यति बेला 15 दिन काम गरेको थिएँ। अनि 15 दिन काम गरिसकेपछि मैले चाहिँ भने, साहुजी म चाहिँ नि अब घर जानु पर्ला, किनभने मैले कसैलाई नभनिकन आएको हुँ, म एकचोटि घर जान्छु, मलाई बिदा दिनुहोस् भनेर भने। अनि 1 महिना काम गरेका छैनस् तैँले, 15 दिन काम गरेका छस्, अहिले नै जान किन हतार पर्यो, 1 महिना काम गर अनि मात्रै जा, यदि जान्छस् भने एक पैसा पनि पाउँदैनस्, त चाहिँ नि जाने भए जा भनेर भन्नुभयो। अनि मैले भने, होइन साहुजी म जानै पर्छ, तपाईँले यदि मलाई काम दिनु नै हुन्छ भने पछि आएर पनि गर्छु भनेर भन्दाखेरि, जान्छस् भने जा, तर एक पैसा पनि पाउँदैनस् भनेर भन्दाखेरि मैले भने कि होइन साहुजी, अब महिनाको चाहिँ नि 200 भन्नुभएको थियो के अरे, मलाई 100 रुपियाँ त दिनु मिल्छ होला नि, पाउँछु होला नि भनेर भने। काम गरिस् भने तैँले 200 रुपियाँ पाउँछस्, तर अहिले छोडेर जान्छस् भने एक पैसा नि पाउँदैन भने फेरि दोहोऱ्याउनु भयो। होइन साहुजी, मलाई बाटो खर्च पनि छैन, खाजा खर्च पनि छैन, जान त कसरी जाउँ भन्दाखेरि उहाँले अनि 100 रुपियाँ दिनुपर्ने ठाउँमा मलाई 20 रुपियाँ चाहिँ नि ल जा, ल ल ल जा भनेर 20 रुपियाँ फालिदिनु भयो। अनि भन्दा त्यो फालिदिँदाखेरि मैले त्यो 20 रुपियाँ टिपेँ र साहुजी अलि यतिले त अलि पुग्दैन भनेपछि फेरि पनि 5 रुपियाँ थपेर 25 रुपियाँ दिनुभयो र म चाहिँ नि घर फर्केर आएँ। र घर फर्केर आएपछि मलाई चाहिँ नि गाउँलेहरूले, मेरो आमाले त्यो स्वीकार्ला कि नस्वीकार्ला कि भन्ने चाहिँ नि मलाई ठुलो डर थियो। अब गाउँमा गएपछि केही गर्छ कि भन्ने डर थियो। नभन्दै म गाउँमा पुगेको सबैले तलदेखि नै मानिसहरूले भेट्नेहरूले चाहिँ नि गाउँमा खबर पुर्याइसकेको रहेछ र पुर्याइसकेको रहेछ, नारायण फर्केर आउँदैछ है, त्यो चाहिँ नि त्यसलाई पस्न दिनु हुँदैन गाउँमा राख्नु हुँदैन भन्ने हल्ला चाहिँ नि फिँजाइसकेको रहेछ। अनि म जाने बित्तिकै त घर पुग्ने बित्तिकै त सबैले घेरेर भन्न थाल्यो, तँ फर्केर गइहाल, तँ यहाँ गाउँमा नपस भन्ने चाहिँ नि सबैले एकमुख भएर चाहिँ नि डर धम्की देखाउन थाल्यो। थाल्दा फेरि एकजना साथीले चाहिँ भन्नुभयो, यदि त्यसले त्यो के अरे गाई खाने धर्म मानेको भए ठिकै छ नि, त्यसले मानोस्, तर त्यसलाई घरभित्र पस्नु नदिए के हुन्छ र? घरभित्र पस्नु नदिने अनि गाउँघरको धारा पानी छुन नदिने, त्यसरी बस्छ भने बसोस् भन्ने कुरा एउटाले प्रस्ताव राख्यो। अनि त्यो कुरालाई अरूहरूले चाहिँ नि इन्कार गर्न सकेन। आखिर हुन्छ हुन्छ ल त्यसलाई त्यसै गर्ने हो, अब धारा छुन दिने होइन, अब चाहिँ नि कसैको घरभित्र पस्न दिने होइन, अब यो चाहिँ नि पिँढीमा बस्छ, पिँढीमा सुत्छ, पिँढीमै खान्छ, अब यसलाई चाहिँ नि सबैबाट अलग राख्नुपर्छ भन्ने कुरा भनेपछि म चाहिँ नि धेरै खुसी भएँ। किनभने त्यति के अरे उनीहरूले स्वीकार्ला जस्तो मलाई लागेको थिएन, निकाल्लै नै भन्ने डर थियो। तर उनीहरूले सबैको कुरालाई भन्दा पनि एकजनाको प्रस्तावलाई स्वीकारेर मलाई पनि त्यहाँ बस्न दियो र
भनेपछि तपाईँ घरको पिँढीमा बस्न दिने अनुमतिको कारण मात्रै पनि खुसी हुनुभयो नि त।
एकदमै त्यति खुसी लाग्यो, एकदमै खुसी लाग्यो, आनन्द लाग्यो। कसैप्रति पनि मलाई वैरभाव, कुनै पनि विरोध, घृणा मलाई भएन, मलाई खुसी नै लाग्यो। त्यसै गरी म पिँढीमा बसेर केही 3-4 महिना एक्लै बिताउँदै थिएँ। अनि त्यो पोखरामा बाहिर गएको साथी पनि फर्केर आउनुभयो। अनि पोखरामा बाहिर गएको साथी पनि फर्केर आएपछि उहाँले मलाई भेट्नुभयो र उहाँ पनि मेरो जस्तै उहाँ पनि कारबाहीमा पर्नुभयो। उहाँलाई पनि घरमा पस्न नदिने अनि धारा पानी छुन नदिने भएपछि हामी दुईजना चाहिँ नि समाजबाट बाहेक भयौँ। त्यसरी हाम्रो सङ्गति दुईजनामा बढ्न थाल्यो र बढ्दै गर्दाखेरि एकजना अहिले पास्टर हुनुहुन्छ, मेरो पास्टर हुनुहुन्छ, उहाँ चाहिँ नि लोकबहादुर तामाङ भन्नु हुनुहुन्छ। अनि उहाँलाई चाहिँ नि भेट्यौँ र उहाँलाई भेट्दाखेरि उहाँले पनि हामीलाई यसरी नै लुकीछिपी भए पनि सङ्गति गर्नलाई उत्साह प्रेरणा दिन थाल्नुभयो। अनि हाम्रो सङ्गति गर्दै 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 जाँदाखेरि
भनेपछि त्यति बेला फेरि तपाईँले आफ्नो गाउँमा चितवनमा नै सङ्गति सुरु गर्नुभयो,
चितवन होइन नवलपरासीको बरटाँडी भन्ने गाउँमा
नवलपरासीमा सङ्गति सुरु गर्नुभयो।
सुरु गर्यो। त्यसपछि हामी विश्वासमा बढ्दै थियौँ। फेरि गाउँलेहरू उठेर आएर भन्न थाले कि ल ल यिनीहरूलाई यहाँ राख्यो भने, यो गाउँ बिगार्छ, यिनीहरूलाई बस्नै दिनु हुँदैन भन्ने भनाइ चाहिँ नि त्यहाँ आवाज उठ्न थाल्यो। उठ्न थालेपछि आमालाई पनि भन्न थाल्यो कि ल तपाईँको छोरालाई हामी यहाँ गाउँमा बस्न दिँदैनौँ, बस्यो भने हामी तपाईँले पनि आफ्नो छोरालाई बस्न दिनु हुँदैन अनि हामी पनि बस्न दिँदैनौँ। यदि तपाईँको छोरालाई बस्न दियो भने तपाईँ पनि बाहिर जानुपर्छ भन्ने डर धम्की दिन थाल्यो। त्यो डर धम्की दिन थालेपछि चाहिँ नि मैले सोचेँ कि आमालाई किन दुःख दिनु, बरु म आफै बाहिर गइदिन्छु भनेर म चाहिँ नि बाहिर गएँ। बाहिर गएको भनेको नारायणघाटमा आएर, नारायणघाट बजारमा आएर मैले केही लेबर कामहरू गर्दै बसेको रहेथेँ। अनि त्यति बेला मेरो भिनाजुसँग मैले भेट्ने र काम गर्ने, सिक्ने काम गर्ने मौका मैले पाएँ। त्यो काम के थियो भने वेल्डिङ गर्ने काम, लेथ मसिन सफा गर्ने काम, चलाउने काम, त्यो कुराहरू मैले पाएँ। उहाँले सिक्नलाई मौका दिनुभयो।
वेल्डिङ गर्ने काम सिकाउनु भयो, वेल्डिङ गर्ने काम गरेँ। अनि त्यसरी झन्डै 6 महिना जति मात्रै मैले काम गरेको थिएँ। अनि यता भिनाजुलाई पनि थाहा छैन यो कुरा, म क्रिस्चियन हो भएको कुरा। अनि घरबाट खबर आयो, त्यो साथीले चाहिँ खबर ल्यायो कि साथी तेरो आमा चाहिँ नि सिकिस्त बिरामी हुनुहुन्छ, अब मर्ने बाँच्ने ठेगान छैन, त्यो अवस्थामा अब तिमी घर जानुपर्छ भन्दाखेरि कसरी जाने, मलाई त गाउँबाट निकालेको हो भन्ने कुरा गर्दाखेरि होइन, तेरो आमा अब सिकिस्त भइरहेछ, सिकिस्त भएपछि त भेट्न दिइहाल्छ नि भन्ने साथीले उत्साह दिनुभयो। र अनि सँगसँगै हामी घर फर्केर गयौँ। घर फर्केर जाँदाखेरि नभन्दै आमा त सिकिस्तै बिरामी भन्दाखेरि पनि भूतात्मा लागेर पहिला पहिला बोक्सी लायो भन्ने चलन थियो। अनि बोक्सी लागेको, भूत लागेको, वीर लागेको, के के लागेको भन्ने र घरको सरसामान सबै बाहिर फाल्ने, घरभित्र कसैलाई छिर्न नदिने र पशु पन्छी गाई पनि थियो, गाई पनि खोलेर लखटेको, बाख्रा थियो बाख्रा पनि खोलेर लखटेको, कुखुरालाई समेत भित्र पस्न नदिकन आफू ढोकामा बसेर सबैलाई चाहिँ नि रोकिराखेको अवस्थामा थियो रहेछ म पुग्दाखेरि। अनि आमाको त्यो कपाल चाहिँ नि जिङ्ग्रिङ्ग पारेर हातमा डन्ठा लिएर ढोकामा बसिरहेको मैले देखेँ। अनि त्यो देख्दाखेरि मलाई चाहिँ नि अझ खुसी चाहिँ नि यति धेरै खुसी लाग्यो कि यति धेरै खुसी लाग्यो कि आमा बिरामी हुनुहुन्थ्यो र पनि मलाई धेरै खुसी लाग्यो। त्यो किन भन्दाखेरि, किन खुसी थिएँ भन्दाखेरि अब चाहिँ मैले यो बाइबलमा मैले पढेको कुरा सत्य हो कि गलत हो भन्ने कुराको परीक्षण गर्ने मौका चाहिँ पाउने भएँ भन्ने चाहिँ नै मलाई त्यो ठुलो इच्छा जाग्यो। अनि मलाई खुसी लाग्यो। अनि खुसी लागेपछि सबैले मान्छेहरूले म आएको कारणले अरू अरू गाउँलेहरू पनि आएका छन्, उहाँहरूले मलाई मुखमुखै हेर्छन्, ल तैँले चाहिँ नि तेरो आमाको मुख हेर्न आएको छस्, अनि तेरो येशू भन्ने धर्मले के गर्ने हो गर भनेर भन्यो। अनि मैले भने खै येशूको नाउँमा मैले विश्वास गरेको प्रभुको नाउँमा मैले प्रार्थना गरेँ भने निको हुन्छ भनेर चाहिँ नि बाइबलमा लेखिएको छ, अनि त्यही कुरा म गर्न सक्छु भन्दाखेरि ल गर गर भनेर भन्नुभयो। साथ त्यहाँ गाउँलेहरूले सबैले अनुमति दियो। अनि आमालाई चाहिँ नि के अरे आमा चाहिँ ढोकामा बसिराख्नु भएको छ, अनि मलाई भित्र जानलाई बाटो दिनुहुन्छ कि दिनुहुन्न होला भनेर मैले सोचिरहेको थिएँ। अनि म गएको त आमाले बिस्तारै बाटो छोडिदिनु भयो र म भित्र पसेर उभिएर नै उभि उभि नै मैले 10 मिनट जति जानी नजानी प्रभु आज तपाईँको नाउँमा म जसरी यो खेदिएको छु, भाग्नु परेको छ, दुःख पाएको छु, यो सबै तपाईँले हेर्नु भएको छ, अब के गर्ने हो तपाईँले नै उपाय देखाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। प्रार्थना भन्नाले कुरा गरेँ, प्रार्थना भन्ने पनि थाहा छैन खास त, प्रार्थना भन्दा नि कुरा गरेँ, जानी नजानी प्रभुसँग कुरा गरे जस्तै, मान्छेसँग कुरा गरे जस्तै कुरा गरेँ। अनि कुरा गरेपछि त अनि मैले आमेन गरेँ। आमेन गरिसकेपछि त्यो मलाई सिकाएको प्रचारकले सिकाए जस्तै आमेन गरेँ। आमेन गरेपछि म आमालाई ढोकामा बसेको आमालाई भित्र लान्छु भनेर आएँ। अनि आमालाई भित्र जाउँ भनेको त एकदम खुसीसँग भित्र जानु मान्नुभयो। अनि मान्नु भएपछि म पनि खुसी भएँ। अनि भित्र लगेर गुन्द्रीमा राखेर फेरि आमाको लागि मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि 10 मिनट जति मैले प्रार्थना गरेको थिएँ, मेरो आमा त त्यो बिरामी भएको र नभएको केही पनि भिन्नता थिएन। त्यति छिटो त्यति चाँडो उहाँले चङ्गाइ पाउनुभयो कि पहिला जस्तै साधारण व्यक्ति नै बन्नुभयो क्या। अनि ए यो भाँडा कसले फालेको, यो फोहोर कसले गरेको, यो किन कसरी, खै कुखुरा खै बाख्रा खै गाई, सबै कुरा सम्झन थाल्नुभयो क्या। अनि त्यसपछि त मलाई त एकदमै खुसी लाग्यो, प्रभु येशू भनेर मैले धेरै धन्यवाद दिएँ। र धन्यवाद दिँदै मैले बाहिर आएपछि अनि सबै मानिसहरूलाई भने, ल येशूले निको पार्छु भनेको वचन चाहिँ पुरा भएको छ भनेर भन्दाखेरि सबै हेर्नु, खोइ खोइ कहाँ छ त्यो निको भएको भनेर आमा बाहिर निस्किनु भयो। अनि बाहिर निस्केपछि चाहिँ नि साँच्चै नै सबैले देख्यो। अनि सबै आश्चर्य मानेर उनीहरूले आफ्नै प्रकारले आफ्नो भावहरू व्यक्त गरे, घर घर गए। अनि त्यो राति चाहिँ नि उनी घर गइसकेपछि त्यो राति हामी खानासाना पकाएर सुत्यौँ। ल राति आधा रातदेखि त फेरि आमा बिरामी हुन थाल्नुभयो। अनि बिरामी हुन थालेपछि हिजो निको भएको मान्छे भोलिपल्ट चाहिँ नि सिरियस हुनुभयो फेरि। अनि सबैले भन्न थाल्यो कि हिजो तेरो येशूले निको पार्यो भने होइन, खै त आज तेरो आमा निको भएको भनेर भन्न थाल्यो। हो, हिजो चाहिँ निको भएको हो, तर आज फेरि रातिदेखि यस्तो भएको हो, तर निको हुनुहुन्छ, निको हुन्छ नै भनेर भने। भन्दाखेरि अब निको भयो तेरो आमा भन्यो, म प्रार्थना गर्छु निको हुन्छ भन्ने भन्दाखेरि अनि मेरो आमालाई मैले प्रार्थना गर्न थालेँ। प्रार्थना गर्छु, आमा त झन् झन् बिरामी, जति धेरै प्रार्थना गर्छु त्यति धेरै बिरामीले च्याप्दै च्याप्दै मैले 12-13 दिनसम्म प्रार्थना गरेँ। र प्रार्थना गर्दा गर्दा मेरो आमा 13 दिनको दिनमा त सुतेको मान्छेले सास पनि फेर्न छोड्नुभयो, पानी खान पनि छोड्नुभयो। अनि त्यति बेला सबै गाउँलेहरूले मलाई यति खिल्ली उडायो, यति घृणा गरे, विरोध गरे, ए तेरो येशू, ए तेरो येशू, तेरो येशूले निको पार्यो होइन, अब मरिसक्यो तेरो आमा, अब तैँले चाहिँ नि निको हुन्छ भन्छस्, तेरो आमालाई तैँले निको पारिस् भने त मेरो गर्दन काटेर दिन्छु, मेरो नाक काटेर दिन्छु, मेरो कान काटेर दिन्छु भन्छ। तेरो येशू यस्तो र उस्तो नाना थरीको गाली गलैँचा गर्न थाल्यो। र पनि मलाई चाहिँ नि अलिकति पनि शङ्का आएको छैन कि मेरो आमा निको हुन्छ नै भन्ने मलाई चाहिँ नि दृढ विश्वास थियो। अनि 13 दिनको हल्ला चाहिँ त्यो गाउँलेहरूले सबैतिर छरेछ, यस्तो यस्तो भयो भन्ने कुरा। अनि त्यो अहिले पास्टर हुनुहुन्छ उहाँ लोकबहादुर, उहाँ श्रीमान श्रीमती नै बिहान चाहिँ 14 दिनको दिन बिहान चाहिँ नि घरमा आउनुभयो। र उहाँ आएपछि उहाँले चाहिँ नि पोखराबाट सिकेर आउनु भएको रहेछ। उहाँले भन्नुभयो, यस्तो बिरामीलाई त उपवास बसेर प्रार्थना गर्नुपर्छ अरे भनेर उहाँले भन्नुभयो। अनि उपवास भनेको नि थाहा छैन हामीलाई। अनि के हो उपवास भनेको भन्दाखेरि केही पनि नखाइकन निराहार बस्नुपर्छ, अनि नुहाई धुवाई गर्नुपर्छ, निराहार खाना केही पनि नखाइकन पानी पनि नपिकन बसेर प्रार्थना गर्नुपर्छ अरे भनेर उहाँले पनि रे भन्ने कुरा गर्नुभयो। अनि ती उहाँको भनाइमा ल उसो भए उपवास बस्ने भनेर हामीले निर्णय गऱ्यौँ। अनि उहाँले पनि भन्नुभयो, म पनि उपवास बस्छु, तिमीहरू पनि उपवास बस भनेर भन्नुभयो। र त्यो उपवास बसेर हामी प्रार्थना गर्दा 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 धेरै समयपछि झन्डै 1-1.5 घन्टा जति हामीले प्रार्थना गरिसकेपछि त्यो भूत आत्मा त चिच्याउन थाल्यो, नाना थरीका नाउँहरू बताउन थाल्यो। र म बस्दिनँ, म जान्छु भन्ने कुरा चाहिँ नि बक्न थाल्यो। त्यो बग्दा बग्दै हामीले प्रार्थनामा डाँट्दा डाँट्दा त्यो भूतहरूमा आत्मा भाग्यो। र त्यो भूतात्मा भागिसकेपछि आमालाई चाहिँ नि होस खुल्यो। होस खुलेपछि उहाँले भन्नुभयो पानी भन्नुभयो। अनि पानी ल्याएर त्यो पानीलाई पनि प्रार्थना गरेर खाएपछि, खाना दिएपछि त्यस्तै 10 मिनटपछि चाहिँ नि आमा भोक लाग्यो भन्नुभयो। अनि भोक लाग्यो भनेपछि खोले बनाएर, कोदोको खोले बनाएर पिउन दिएपछि त्यो मजाले पिउनु भयो। र पिएपछि कति दिनको भोक थियो उहाँ, अनि त्यो पिएपछि, खोले पिएपछि आधा घन्टामा त हेर्नुहोस्, मलाई नै म नै आश्चर्य परेँ। 13 दिनसम्म थलिएको मान्छे, केही पनि नखाएको नपिएको मान्छे, त्यो खानुभएको आधा घन्टामा त साधारण मान्छे जस्तै भएर जिउका त्यौँ हुनुभयो, पुरै निको भएर उहाँ चाहिँ नि स्वस्थ बन्नुभयो।
पुरै निको हुनुभयो होइन त?
र सबै घरको लथालिङ्ग भएको स्याहार्न थाल्नुभयो, आफूलाई लुगा फाट, लुगाको कपाल सबै स्याहार्न थाल्नुभयो, मुख धुनुभयो, सरसफाइतिर लाग्नुभयो। तुरन्तै जिउका तुङ साधारण पहिला जस्तै हुनुभयो क्या, पुरै निको हुनुभयो।
पुरा निको हुनुभयो।